नमस्ते साथीहरू, स्वागत छ हिमाल टु होराइजनको अर्को नयाँ र असाध्यै रोमाञ्चक एपिसोडमा। हिजो साओ पाउलोको त्यो डरलाग्दो ट्राफिक छिचोल्दै हामी इग्वाजु आइपुगेका थियौँ र आज हामी प्रकृतिको एकदमै नजिक जाँदैछौँ। आजको हाम्रो यात्रा सुरु हुँदैछ एउटा अचम्मको संसारबाट, पार्के दास आवेज अर्थात् चराहरूको संरक्षण क्षेत्र, जहाँ हामीले ब्राजिलका अति दुर्लभ र रङ्गीबिरङ्गी चराहरूलाई आफ्नै हातको दुरीबाट देख्नेछौँ। अनि त्यसपछि हामी जाँदैछौँ विश्वकै सात प्राकृतिक आश्चर्य मध्येको एक विशाल इग्वाजु फल्सको ब्राजिल साइडमा। यसको गर्जन र पानीको विशाल रूपले साँच्चै होस उडाउनेछ। आउनुहोस्, प्रकृतिको यो जादुमय यात्रा सँगै सुरु गरौँ।
Olá, bom dia.
Tudo bem?
Tudo bem, tudo bem. बिहानको 8:30 गयो, हाम्रो गाडी स्टार्ट भयो अब।
Água, pessoal, No, Repelente, amigo.
Água? thank you. No, gracias.
De chuva, 5 reais.
No, gracias. Thank you, thank you. यहाँ भेन्डरहरूले बेच्दै हुनुहुन्छ त्यो पोन्चो पानीले भिज्छ भनेर, अर्को त्यो बग स्प्रेहरू त्यस्तो बेच्दै हुनुहुन्छ। पार्के दास आवेस भन्दो रहेछ यो चाहिँ बर्ड पार्क अरे। यहाँ चाहिँ रेस्क्यु गरेको बर्डहरू सबै राखेको छ अरे। यहाँ टिकट अफिस रहेछ, आफू एक्लै आउँदाखेरि पनि सिधै आयो, यहाँ टिकट काट्यो, छिटो गर्न मिल्छ। यो टुर बसहरू नलिकन आउने हो भने। यहाँ चाहिँ हाम्रो गाइड जोआउले चाहिँ हाम्रो टिकटहरू बुझाउँदै हुनुहुन्छ। मसँग यतिजना मान्छे छन्, यतिवटा टिकट छ भनेर दिँदै हुनुहुन्छ। ल जोआउले हामीलाई बोलाएर लगे यतातिर, अब यहाँ एक्सप्लेनेसन दिने होला नि। Thank you, thank you, thank you.
Present our vouchers.
Okay, ल हाम्रो गाइडले एक्सप्लेनेसन दिनुभयो के के हुन्छ। त्यो एउटा बर्ड टुकान भन्नेले चाहिँ टोक्छ अरे, एकदम क्युरियस हुन्छ अरे, नजिक आयो भने अलि पर भाग्नु भन्नुभयो। यस ल माछाहरू रहेछ यहाँ, कति राम्रो टोक्देला। सानो सानो आउँदैछ। But they are looking for food.
Yeah.
Hola. Bom dia.
Come back. Come back.
यो स्कारलेट आइबिस भन्दो रहेछ यो रातो रङको चरालाई चाहिँ, एकदमै रातो रहेछ। एउटा खुट्टा मात्रै टेकेर सुतिरहेछन्। यो हरियो रङको सुगा रहेछ, नेपालमा पनि पाउने जस्तै छ। हाम्रो नयाँ फ्यामिली फ्रम ग्रिस, ग्रिकको एउटा फ्यामिली हुनुहुँदो रहेछ, एकदम मजाको बुवा आमा, भर्खर हामीले चिनेर यहाँ साथी बनाएको। Let's go. How do you say that? Pame or pare?
Pare means take.
Take.
You take.
Okay.
It's pare. Pame.
Let's go. Okay. Pare is take. Pame is let's go. Okay.
Bom, meninas, vou estar com os animais.
यो त टर्की जस्तो देखिन्छ त। एक जोडी चरा बसिरहेको छन् मजाले यहाँ, एकदम मगन मस्त भएर। यहाँ ठुलो चरा पनि रहेछ यहाँ, मान्छेको आकारमा। Thank you. एउटा ढोका लगाएपछि अनि मात्र अर्को ढोका खोल्न मिल्दो रहेछ। एउटा सेक्सनको चराहरू भागेर अर्को सेक्सनमा नजाउन् भनेर यिनीहरूले व्यवस्थित रूपमा बनाएको छ। ल यहाँ यो केमन जातिको यो अर्को गोही रहेछ, यहाँ कछुवाको ढाडमा खुट्टा राखेर बसेको छ, थुप्रैवटा रहेछ पानीमा। अर्को चाहिँ फेरि उहाँ गोहीको ढाडमा चाहिँ कछुवा बसिरहेको छ, फेरि एकअर्कालाई नखाने रहेछ। ल यहाँ टुकानहरू रहेछ, यो टुकानहरू चाहिँ क्युरियस हुन्छ अरे। ओ आयो नजिकै, एकदमै क्युरियस हुँदो रहेछ।
Oh, entendeu?
कति धेरै आयो सुगाहरू। होला, हेलो है, हेर माया गरेको। Look at them. Muito obrigado. What are you doing? कनाइरहेछ, पुरा मजाले कनाइरहेछ, रिसायो। हाम्रो बर्ड पार्कको यात्रा चाहिँ सकिन लागेको छ अब। एकदम रमाइलो लाग्यो, फुल अफ नेचर। जङ्गलभित्र फरक फरक प्रजातिका चराहरूलाई यिनीहरूले रेस्क्यु गरेर ल्याएर राखेको रहेछ। ल यहाँ मकाउहरू रहेछ, कस्तो मजाले चढ्दो रहेछ। Look at them, look at them. ल हेर कस्तो मजाले उडेका, क्या इन्जोय गरेका। यो चाहिँ रातो रङको रहेछ, रातो, निलो र हरियो। वाउ, यिनीहरूलाई बस्नलाई कस्तो मजा आयो, घरहरू बनाइदिएको रहेछ।
Did you take a picture like that? मैले कन्फ्युज भएको खिच्छ।
ल हेर यो हिँडेको यो चरा चाहिँ यसरी सुतिरहेछ। हामीले त मर्न लाग्यो कि भनेर त्यो काम गर्नेलाई बोलाएको होइन, it's okay रे, स्लिपिङ रे, यसरी नै सुत्दो रहेछ। No problem, sleeping. Okay okay, thank you. हाम्रो टुर पनि सकियो, गाडी पनि रेडी छ। Hello family, hello hello, how are you? How was the tour? How was it? Good? Okay, ल बसमा आयो, हामी आइपुगिसक्यौँ। यहाँबाट ओर्लिने, टिकट देखाउने अरे, अनि भित्र जाने अरे, बसभित्र गएर बसिरहेको हुन्छ अरे। Let's go. ए अब यी भाइलाई छाता फलो गर्नुपर्ने रहेछ, हामीले भाउचर देखाउनु पर्छ अरे। त्यसपछि गाडी गएर भित्र कुरिरहेको हुन्छ अरे हामीलाई, अनि अझै जानुपर्ने होला अलिकति भित्र। Will find out. जो आउले हामीलाई हेर्दैछ, छाता खड्याएर हिँडिरहेछ। यहाँ भिडभाड छ, छिर्ने मान्छेको लाइन छ, यो टिकट काट्नेको लाइन होला। हामीसँग अलरेडी टिकट छ, त्यही भएर हामीले लाइन लाग्नु परेन। So we save time. यो यत्रो लाइन लागेर टिकट काट्नु पर्दा त 2-3 घन्टा त यसैमा जाँदो रहेछ। Yes, thank you.
Our bus is the red one. You can take this line to go the red.
Okay, thank you, thank you, thank you, thank you. So हामीले यो सबै लाइन स्किप गऱ्यौँ। यो टुरकोमा आएको फाइदा, यो 2 घन्टाभन्दा बढी लाइन लाग्थ्यो होला। ओके, पार्कको एन्ट्रान्सबाट झन्डै आधी घन्टा ड्राइभ गरेपछि हामी आइपुग्यौँ। वाटरको भोल्युम चाहिँ युजुअलभन्दा झन्डै डबल छ अरे आज। ब्राजिलको साइडभन्दा अर्जेन्टिनाको साइडबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ अरे। आज चाहिँ झन्डै 1 किलोमिटर 1.5 किलोमिटर मात्रै हो अरे हामी हिँड्ने। भोलि चाहिँ 10देखि 12 किलोमिटर हिँड्नुपर्छ अरे अर्जेन्टिना साइडमा चाहिँ। ल यहाँबाट भ्यू देखिसक्यो वाटरफलको। That's the waterfall. ल अब यो स्टेप्स सर झर्दै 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 हामी तल जान्छौँ। 300 मिटरमा एउटा रेस्टरुम छ अरे। आफ्टर that another 1 kilometre केही पनि छैन अरे, अनि फेरि 1 किलोमिटरमा रेस्टरुम छ। Look at the view guys, look at the views. Liana, how you like so far?
Very like Me and Stefanos have met João and his family.
Yeah. Thank you, thank you.
They are going to be our friends and welcome to Greece. They promise you come to Thessaloniki and then to Santorini next summer.
Thank you. We will. Yes. Next summer.
We'll be waiting for you.
Okay, okay, thank you.
If I ever come to Florida, I'm going to visit you.
Sure, we have a lot of Greek people there.
Bye, yeah!
Yeah. Yes. Tarpon Spring has a lot of...
Yes.
Yes. Thank you. यात्रा जारी छ, भ्युज बढ्दैछ, राम्रो राम्रो सिन आइरहेछ वाटरफलको, कस्तो दामी देखिएको छ। ल शीतल छायामा हिँडिरहेछौँ हामी। उताबाट वाटरफलको चाहिँ मिस्ट आइरहेछ, अलिक पर गएपछि डेभल्स थ्रोटमा सबै भिजाइदिन्छ अरे। यहाँ चाहिँ अहिले भिजाउने नै त छैन, तर एकदम शीतल भइरहेछ, आनन्द, नो गर्मी।
Obrigada. Aqui tá não, obrigada, não, foi. É.
ल गाइज, हाम्रो यात्रा कन्टिन्यू छ। हामी वाटरफलको साउन्ड सुन्दै, वाटरफलको नजारा हेर्दै हामी यहाँबाट तल झर्दैछौँ। अब 300 मिटर तल झरेपछि चाहिँ डेभल्स थ्रोट भन्ने ठाउँ पुग्दो रहेछ। अब हामी डेभल्स थ्रोट नै पुग्न लाग्यौँ। यस्तो छ यहाँबाट देखिने दृश्य। यो देखिएको झरना भयङ्कर ठुलो छ, पानी त्यहाँबाट खसेको भएर एकदमै मिस्ट आइरहेछ, त्यसले चाहिँ मान्छेलाई भिजाइदिने रहेछ। मान्छेहरू कतिले यहाँ पन्चो ओढेर आइरहेछन् नि। ओ my God, यो देखिएको ब्राजिल साइडपट्टिको इग्वाजु फल्सको वाटरफल। भिजायो भिजायो, क्यामेरा पनि भिजायो। Let's go guys. ए निथ्रुकै बनाइदिने रहेछ यहाँ त। ल अब हामी बिस्तारै हाम्रो बसतिर फर्किँदैछौँ। यहाँ भिडभाड छ, उकालो चढ्नु परेको छ है। छोरीलाई कस्तो लाग्यो त वाटरफल? यो त
मलाई एकदमै राम्रो लाग्यो।
हो भिजाइदियो yeah
एकदमै। Yeah, it was really misty. राम्रो थियो।
हो।
Yeah.
हामी बस चढ्ने ठाउँमा आइसक्यौँ। यहाँ दुईवटा रेस्टुरेन्ट रहेछ, एउटा चाहिँ रियल रेस्टुरेन्ट रहेछ, रियल फुड बफे, तर महँगो, फ्ल्याट रेट $30 पर पर्सन। तर यतापट्टि अर्को चाहिँ यो फेरि फास्ट फुड जस्तो, यो बर्गरहरू यस्तो यस्तो मात्रै रहेछ, तर यो पनि सस्तो चाहिँ छैन। एउटा सेटलाई $18 $20 भन्छ, महँगो छ एकदमै। बस it's all good, केही खाइदिउँ अब। लन्चको लागि चिकन विङ्स र यो फ्राइज मगाएको। चिकन विङ्ससँग भात पनि आउँदो रहेछ। यो फुको भात कसरी खाने होला, नो तरकारी। अनि अलिअलि हट सस मगाएको छ। यहाँ छोरीले चाहिँ एउटा बर्गर हो कि स्यान्डविच हो, कम्बो मगाइन्, एउटा कोक र फ्राइजसँग आएछ। अब आजको लन्च यस्तै हुने भयो। फुको भात हट सससँग खानु परेको छ है जिन्दगीमा। केचप र हट सससँग खाइयो, जिन्दगीमा नयाँ एक्सपिरियन्स पनि भयो। अब होटल फर्किने यहाँबाट। आजको दिन यतिकैमा सकियो। Todo bien।
आजको इग्वाजु फल्स र ती सुन्दर चराहरूको अनुभव जीवनभर याद रहनेछ। प्रकृतिको यस्तो विशाल रूप सायदै अन्त कतै देख्न पाइन्छ। तर साथीहरू, हाम्रो इग्वाजुको एडभेन्चर यतिमै सकिँदैन। अर्को एपिसोडमा हामी ब्राजिलको सिमानाबाट हिँडेर फ्रेन्डसिप ब्रिज पार गर्दैछौँ र पुग्दैछौँ अर्को नयाँ देश पाराग्वेको व्यस्त सहर सिउदाद डेल एस्तेमा। दुई देशको त्यो पैदल यात्रा र त्यहाँको माहौल कस्तो होला त्यो सबै हेर्नको लागि अर्को भिडियो नछुटाउनु होला। भिडियो मन पर्यो भने लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Until the next horizon, peace.